मैले 50,000 भनेपछि यो पैसा राम्रो तरिकाले आएको पैसा होइन, यो पैसाले सबैलाई पाेल्छ।
हजुर हजुर।
अहिले टिकटकबाट को कोले कमाएको छ नि, यो इजी मनी कमाइरहेछ। यसको के भन्छ त्यो उयो चुकाउनु पर्छ क्या, यसको के भन्छ त्यसलाई,
होइन दाइ, त्यो हुन्छ किनभने हेर्नुहोस् है, मान्छेले आफ्नो होइन एउटा युवा युवतीले अहिले
सही हो
यो आफूले गरेको मेहनत भन्दा बेसी यसरी पैसा आइरहेछ।
अब इज्जत बेच्नेले त इज्जत बेचिहाले होइन दाइ, इज्जत बेच्नेले त इज्जत बेचिहाले, इज्जत नबेच्नेले भोलिको दिनमा उनीहरूले एउटा फ्यामिली बिगारिसके, उनीहरूको एउटा भविष्य बिगारिसके होइन, एउटा रिपुटेसन बिगारिसके।
क्रेडिट कार्ड गर्छ हो। क्रेडिट कार्ड पनि यस्तो हुन्छ क्या ब्रो, मेरो पनि थाहा।
अब जस्तो सिम्पल कुरा भनिदिउँ, अन्सु वर्माले घर किनोस् करोडौँको, अन्सु वर्माले गाडी किनोस् करोडौँको, ऊ जब त्यो घरमा बस्छ छिमेकीले देख्छ यो भिखारीले मागेर बनाएको भन्छ, उसले गाडी चढेर हिँड्नुहोस् करोड रुपियाँको, यो माग्ने भिखारी भन्छ। अर्थ के रह्यो? साइकलमा हिँड्नुहोस् न, एउटा मोटरसाइकलमा हिँड्नुहोस् न, तर आफ्नो मेहनतको नाम लिएर हिँड्नुहोस् क्या। अहो यो त एकदमै मेहनती मान्छे यार, हिजोको दिनमा यसले चटपटे पानीपुरी बेच्थ्यो, आज आएर काठमाडौँमा घर बनायो, कस्तो दामी नाम सुनिन्छ दाइ, लु भन्नुहोस् त, नाम सुनिँदैन?
हो हो।
तर एउटा भिखारीले मागेर यस्तो भिख मागेर यस्तो गर्यो भन्दा कस्तो नराम्रो सुनिन्छ त।
यस्तो हो त, हामी बेला बेला गिफ्टिङ गरिन्छ नि छोटारी, कस्तो भने मेरो काम फाल्टै भयो, घन्टाको 30 होस् सदा, त्यो नभएर पनि उबर ड्राइभ गरिन्छ नि हामी, एक्स्ट्रा मनी हुन्छ भनिन्छ नि हामी, त्यो उबर गरेको पैसाले हामी गिफ्टिङ गर्ने त हो नि, त्यही पनि भयो भने, त्यही पनि त्यो पेसेन्स पायो भने
भाइ म एउटा कुरा भन्छु, म आफैले पनि फिल गरेको, हुन त मैले पनि व्यक्ति बिगारेको होला, तर म चाहिँ यस्तो लाग्छ उत्सव दा, मैले पनि फिल गरेको, सायद मेरो पनि इजी मनी भएर हो कि के भएर हो, यति म बिजनेस गर्दिनँ थिएँ र म घन्टा हान्थेँ कुनै कम्पनीमा गएर, र म हप्तामा विकली चेक थापेर पे चेक थापेर आउँथेँ नि, मा कसम होला म टिकटकमा एक पैसा नै हान्दिनँ थिएँ जस्तो लाग्छ।
म उबर ड्राइभर पनि गर्छ, ट्याक्सी गर्छ, म तिनवटा जब गर्छु एक दिनमा।
यति म विकली चेक कम्पनीमा गएर काम गर्थेँ भने मैले आफूले एउटा बिजनेस गरेको कारणले मात्रै मैले त्यो पैसा फ्याँकेँ जस्तो लाग्छ क्या।
यस भाइ।
यति मैले अनेस्टली हो, म अहिले अरूको म कतिको हेर्छु, यो मान्छे गिफ्टिङ गर्ने मान्छे यो सोच्छु क्या म, अब सुनिन्छ नि त यसको बिजनेस त छैन, ओ my गड, यसले हप्तामा चेक थापेर चाहिँ गिफ्ट हान्छ, अरे यार दुईटा लाइन हान्यो भने त सक्यो त नि।
उनीहरू सबै उबर छैन, दुइटा लाइन हान्यो नि बिचराहरूको त 15को कमाइ जान्छ नि ल।
ए सुगर ड्याडी, म एउटा कमेन्टको रिप्लाई दिइहाल्छु ल।
त्यही त,
आफूले पाएको चाहिँ म सबैलाई भनेको, म आफूलाई पनि भएको, मैले पनि टिकटक लाइभमा बसेर पाएको थिएँ इजी मनी।
दाइले भने म त भिख माग्ने हो अनि माइला दाइलाई किन गिफ्ट दिने भनेर भिडियो हेर्नु नि गएर दाइको केटा हो, कमेन्ट गर्नुभन्दा अगाडि भिडियो हेर्नु।
र अर्को कुरा, कुनै दिन आएर मेरो लाइभ तपाईँहरूले हेर्नुभएको छ भने मैले गेम स्टार्ट गरेँ भने म मेरो भ्युवर्सहरूलाई ट्याप इन गर्नु भन्छु। मैले कसैलाई पनि अहिलेसम्म एउटा रोज हान्नु, मेरो स्पिड च्यालेन्ज कम्प्लिट गरिदिनु, मलाई यति गिफ्ट हान्नु वा एउटा मेरो मुखबाट मैले गिफ्ट मागेको छुइनँ। म लाइभ बसुन्जेल मैले भने चाहिँ ठुलो इज्जतकै म्याच भइरहेछ, चारवटा रोज चाहिएको छ स्पिड च्यालेन्जमा, तिनवटा आयो, एउटा मुखले माग्नुपर्ने छ भने पनि म माग्दिनँ।
आफूले एउटा एउटा
आएर मेरो लाइभ कुनै दिन ध्यान दिएर हेर्नु होला, मेरो मुखबाट ट्याप इन बाहेक म केही माग्दिनँ, ट्याप इन फ्रीको।
होइन दा
अनि मैले भने आएको, मैले भने कोही मागेर भिख माग्छ, म थापेर माग्छु, थापेर माग्दा पनि गिफ्ट आएको हो। मैले भने यो इजी मनी हो, यो राम्रो काममा म लाउँदिनँ, यो रिल्याक्समा म
भुतलाई यसको एन्सर दिनुभन्दा अगाडि नि
सही हो सही हो।
लेभल हेर नि, तिम्रो 6 मात्र छ, 6वटा फ्लावर हाने।
ल एनिवे, के अरे भाइ, 2:36 भइसकेछ कि म अब उत्सव दा, it was so pleasure talk with you, always love and respect है।
ल big love big respect सबैलाई दाइ, लभ you उसल दाइ, म आउँछु दाइको लाइफ नि बोल्दै गर्नु दाइ, फलो गर्ने
फेरि बोलौँ न।
सुगर ड्याडी अनि ब्रदर
आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्यो है।
लभ you दाइ।
प्लिज भाइ, प्लिज।
फेरि फेरि गफ गरौँ न है।
माया दाइको म्याचमा चाहिँ एमबिपी हाम्रो सुगर ड्याडी।
हुन्छ हुन्छ ल, ओके ल उत्सव दा,
ल दाइ ल।
ल ल ल भाइ, ल ल।
हुन्छ हजुर, हुन्छ हजुर।